You are watching Latest Nepal.
Gopal sir नमस्कार।
नमस्कार नमस्कार, ठिक छ।
दर्शकवृन्द, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ मनोविद गोपाल ढकाल हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय भाइरल काण्डहरू भइरहेका छन्, त्यही काण्डको विषयमा मनोविदको कुरा चाहिँ के रहेको छ भनेर हामीले मनोविदसँग पनि कुराकानी गर्नेछौँ। यहाँले कतिको निहाल्नु भएको छ पछिल्लो समयका घटनाक्रमहरू?
उम्, एकदमै दिन प्रतिदिन नयाँ नयाँ घटनाहरू आउँछन् है। यो एउटा समाज, हाम्रो समाज छ, वास्तवमा समाजकै घटनाहरू त बाहिर आउने हुन् र यो सोसियल मिडियाले यस्ता घटनाहरूलाई बाहिर ल्याउन एकदमै मद्दत गरिरहेको छ।
पक्कै पनि।
कति घटनाहरू जुन चाहिँ आउनु हुँदैन थियो त्यस्ता घटनाहरू पनि आइरहेका छन् होइन, जसले आएर भन्दा पनि नआएको भए बरु राम्रो हुन्थ्यो, समाजलाई राम्रो हुन्थ्यो। आइसकेपछि अझ समाजमा व्यतिथिहरू देखिन्छन्, कति कुराहरू छोप्नै उपयुक्त हुन्छ, पर्सनल कुराहरू हुन्छन्, त्यस्ता कुराहरू पनि आइरहेका छन्। कति कति काण्डहरू मान्छेहरूले चाहिँ एकदमै प्लान गरेर पनि काण्डहरू घटाइरहेको होइन, केही मान्छेहरूलाई चर्चित हुने, भाइरल हुने एउटा स्वभाव सोच होइन एउटा हुन्छ, इन्ट्रेस्ट हुन्छ, त्यस्ता इन्ट्रेस्टले पनि कति कुराहरू बाहिर आइरहेका छन्।
हजुर।
श्रीमान र श्रीमतीका झगडाहरू, मनमुटावका कुराहरू, यस्ता कुराहरू जुन आइरहेछन् समाजमा, वास्तवमा यसले चाहिँ हाम्रो समाज कस्तो रहेछ त भन्ने कुरा चाहिँ उजागर गरिरहेको छ। र सोसियल मिडियालाई हेर्ने भने हाम्रो समाज स्पष्ट रूपमा देखिन्छ। पछिल्लो समयमा समाजको ऐना भनेकै सोसियल मिडिया, युट्युब भइरहेको छ होइन। दिन प्रतिदिन यस्ता घटनाहरू जुन आइरहेका छन्, त्यसले चाहिँ साँच्चै नै हामी संवेदनशील हुनुपर्ने रहेछ। हाम्रो समाजमा यस्ता धेरै समस्याहरू, विकृतिहरू गुम्सिएर
तपाईँ ठ्याक्कै भनिदिनु, कस्ता घटना चाहिँ आउनै हुँदैन वास्तवमा?
जुन पारिवारिक छ, श्रीमान र श्रीमती बिचका झगडाहरू होइन, सम्बन्धका कुराहरू जुन पर्सनल हुन्छन्, जुन चाहिँ एकअर्कासँग सम्बन्धित छन्, त्यहाँ दोस्रो पर्सनको कुनै पनि भूमिका हुँदैन। सम्बन्ध भन्ने कुरा दुईटा व्यक्तिहरूको एकदमै पर्सनल कुरा हो, त्यसमा तिक्तताहरू आउँछन्।
हजुर।
कहिलेकाहीँ दुइटैको पनि कमजोरी हुनसक्छ, कहिलेकाहीँ एकजनाको पनि कमजोरी हुनसक्छ। ती कमी कमजोरीहरूलाई, आफ्ना गल्तीहरूलाई चाहिँ समझदारीमा टुङ्ग्याउनु पर्ने हो। तर त्यसो नभएर चाहिँ मिडियामा आउने अनि मिडियामा एक किसिमको अफवाह, एक किसिमको होइन नेगेटिभ कुराहरू बढी फैलाउने र त्यसमा अर्को व्यक्तिले पनि एकदमै सहयोग गरेको, उचालेको होइन, जुन जसलाई चाहिँ थामथुम पार्नुपर्ने, मिलाइदिनु पर्ने, अथवा कति यस्ता केसहरू जुन चाहिँ न्यायिक निकायसम्म पुग्नुपर्ने, त्यस्ता केसहरू चाहिँ एकैचोटि मिडियामा आउने।
मिडियामा आएर यसले नकारात्मक असर अवश्य पनि पारेको छ।
एकदमै एकदमै एकदमै।
दमकको भिडियो यहाँले हेर्नुभयो कि होइन? यो भिडियोलाई बाहिर आउनुलाई के भन्नुहुन्छ अनि त्यसपछि यसलाई कसरी हेर्नु भएको छ हजुरले?
हेरेँ पछिल्लो समयमा एकदमै त्यो भिडियो खिचे है। अब त्यो टिनेजका भाइ बहिनीहरू रहेछन् होइन, अहिले हामी टिनेजको बारेमा पनि कुरा गरौँला, उनीहरूको स्वभाव के हो, त्यहाँ समस्या के हो भन्ने कुरा। र जुन भिडियो बाहिर आउनु पर् उनीहरूले खिचे, गल्तीवश बाहिर आयो, आउनु त आइगयो, तर जब पछि मिडिया गएर उनीहरूलाई चाहिँ इन्टरभ्यू लियो, त्यसले झन् उनीहरूलाई चाहिँ नङ्ग्याउने काम गर्यो कि उनीहरूको इज्जत, उनीहरूको प्रतिष्ठामा चाहिँ एकदमै ठुलो आघात चाहिँ पर्ने काम चाहिँ त्यहाँ भयो। जस्तो गाँजा खाँदो रहेछ, यदि बिग्रेका रहेछन्, घर छोडेर हिँडेका रहेछन्, ड्रगिस्ट रहेछन् होइन, इन्टरभ्यू दिँदा पनि तिमीहरू त बिग्रेका पो रहेछौ त भन्ने लगायतका कुराहरू राख्दाखेरि पक्कै पनि त्यसले चाहिँ पक्कै पनि उनीहरूलाई पछि गएर राम्रो चाहिँ हुँदैन।
ड्रग्स युज गर्दा रहेछन्।
अब समाजले उनीहरूलाई राम्रो नजरले हेर्दैन, भोलि उनीहरू दुर्व्यवहारमा पर्न सक्छन् है, बेचबिखनमा पर्न सक्छन्। अलिक गलत व्यक्ति जसले समाजमा विकृतिहरू फैलाउँछ होइन, अपराध गर्छ, त्यस्ता व्यक्तिहरूले पनि तिनीहरूको सहारा लिएर भोलि अपराध गर्न सक्ने सम्भावना पनि हुन्छ। किनभने उनीहरूको त पारिवारिक अवस्था, वस्तुस्थिति त सबै बुझियो होइन, उनीहरूलाई त सजिलैसँग युज गर्न सकिने रहेछ अब होइन, भोलि उनीहरू बेचबिखनमा पर्न सक्छन्, उनीहरूको बोलिदिने मान्छे कोही पनि रहेन रहेछ भन्ने लगायतका कुराहरूमा उनीहरूलाई त पर्सनल्ली घाटा हुन्छ हुन्छ, समाजमा अरू व्यक्ति हेर्ने व्यक्तिलाई पनि यसले पक्कै पनि राम्रो सन्देश चाहिँ दिँदैन। त्यही भएर हामी यो मिडियाकर्मी साथीहरूले पनि के बुझ्नु पर्यो भन्दा, कुनै भिडियो बनाउनुभन्दा अगाडि यसले समाजमा पार्ने नकारात्मक प्रभावहरू, स्वयं ती व्यक्तिहरूलाई पार्ने प्रभावको बारेमा हामी सोचेनौँ, संवेदनशील भएनौँ भने वास्तवमा त्यसले राम्रो भन्दा पनि नराम्रो चाहिँ प्रभाव पार्छ। हामी मिडियाकर्मीहरूको उद्देश्य भनेको त समाजमा सत्य तथ्य होइन, जानकारीहरू जसले कसैलाई पनि हानि पनि नगरोस् र राम्रो सन्देश दियोस् भन्ने कुरा नै उजागर गर्ने हो। हामी एकदमै संवेदनशील हुनुपर्छ यी सामाजिक इस्युहरूमा होइन। त्यति धेरै संवेदनशील पो नभएको हो कि चाँडो भ्युवर जान्छ भनेर एकदमै हतार हतारमा कम्पिटिसन गरेर पो भिडियो हालेका पो हौँ कि भन्ने लगायतका कुराहरू चाहिँ आउँछन्, देखिन्छ। र ती भिडियो हेरेर मैले कमेन्टहरू हेरेँ, त्यो कमेन्ट हेर्दाखेरि पनि ती व्यक्तिहरूलाई एकदमै गाली गरेको, नराम्रो शब्दहरू प्रयोग गरेको होइन, ती कुराहरू त आयो नि त, उनीहरूलाई त चोट पुर्याउँछ पक्कै पनि यसले होइन।
उहुँ, उहुँ, हजुर। उहुँ,
हिजो झुक्किएर उनीहरूले खिचे, त्यस्तो स्वभाव हुन्छ है। अब अलिकति हामी टिनेजको बारेमा कुरा गरौँ। किशोर किशोरी अवस्था, यौन अवस्था भनेको कस्तो अवस्था हो भन्दाखेरि एकदमै संवेदनशील अवस्था हो।
उहुँ, उहुँ।
मान्छे कोही बिग्रिन्छ भने यही अवस्थामा बिग्रिन्छ, यही एजमा।
पक्कै पनि, पक्कै पनि।
बच्चामा पनि बिग्रिँदैन, परिवारको बुवा आमाको सपोर्ट हुन्छ होइन, ऊ कन्ट्रोलमै हुन्छ, बिग्रिने सम्भावना हुँदैन।
उहुँ,
र 20-22 वर्ष लागिसकेपछि ऊ बुझ्ने हुन्छ, अनि त्यतिखेर पनि बिग्रिने सम्भावना, गलत मार्गमा हिँड्ने सम्भावना एकदमै कम भएर जान्छ।
उहुँ, उहुँ,
तर यही एजमा मान्छे चाहिँ के हुन्छ, सही मार्ग निर्देशन पाएन, परिवारको सपोर्ट होइन राम्रो भएन, परिवारमा मेलमिलाप भएन भने त्यस्तो अवस्थामा चाहिँ छोराछोरीहरू बिग्रिने सम्भावना एकदमै हुन्छ।
उहुँ, उहुँ। उनीहरूको अवस्था हेर्दा पनि त्यही नै देखियो होइन?
एकदमै त्यही देखियो है, ब्रोकन फ्यामिली सबै ती जति पनि थिए तिनीहरूको सबैको परिवारमा कोही बुवा नभएको अथवा विदेश गएको, आमाले सानैमा छोडेर गएको, राम्रो पालन पोषण नभएको, राम्रो शिक्षा संस्कार नभएको, बिग्रिने भनेको यस्तैमा हो है।
अह। उहुँ, उहुँ, उहुँ,
र उनीहरू बिग्रिनुमा उनीहरूको दोष वास्तवमा होइन।
उहुँ,
अघि मैले के भन्दै थिएँ भन्दाखेरि यदि 20-22 वर्षभन्दा पछिको उमेरको कोही व्यक्ति बिग्रियो भने त्यसमा चाहिँ ऊ आफू जिम्मेवार हुन्छ। त्योभन्दा सानो उमेरका कोही बिग्रिन्छन् भने त्यसको सम्पूर्ण जिम्मा चाहिँ परिवार बुबा आमाले नै लिनुपर्छ है। त्यही भएर उनीहरू जानी जानी त कोही बिग्रिन चाहँदैन, जानी जानी कोही कुलतमा लाग्न त चाहँदैन है।
पक्कै पनि। उहुँ,
त्यही भएर त्यही एजका बढी बालबालिकाहरू बिग्रिने, टिनेजका बालबालिका, किशोर किशोरहरू बढी बिग्रिने भएकोले त्यो एजमा हामी एकदमै संवेदनशील भएर बालबालिका उनीहरूलाई चाहिँ हुर्काउने, कसरी बढाउने, उनीहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुरा सिक्नु एकदमै जरुरी छ प्यारेन्ट्सहरूले है।
उहुँ,
अब हाम्रो समाजमा चाहिँ के छ भन्दा कि बढी कन्ट्रोल गर्छौँ कि बढी फेरि छोडिदिन्छौँ, यी दुइटै घातक हुन् है।
अह, उहुँ, अह,
बढी कन्ट्रोल गर्नुभयो भने पनि उसको राम्रो विकास हुन सक्दैन, बढी फ्री छोड्नुभयो भने पनि त्यसले उनीहरूलाई कुलत नराम्रो बाटोतिर लान्छ।
उहुँ,
त्यही भएर के गर्नु पर्यो भन्दाखेरि हामी चङ्गा उडाउँछौँ नि, चुङ्गा उडाउँदा न हामी चङ्गा तान्या ताने गरेर पनि उठ्दैन, छोड्या छोडे गरेर पनि उठ्दैन।
अह, हजुर। उहुँ,
के गर्नु पर्यो? बेला बेलामा तान्नु पर्यो, बेला बेलामा छोड्नु पर्यो है।
हजुर। उहुँ,
यही हो वास्तवमा प्यारेन्टिङको स्किल भनेको। के भएर हामीले न फ्री छोड्ने, न उनीहरूलाई डिपेन्डेन्ट नै बनाउने एकदमै, न एकदमै स्वतन्त्र जेसुकै गर भनेर पैसा दिएर छोडिदिने है।
उहुँ, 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 उहुँ,
यी दुइटै कुराहरू चाहिँ प्रवृत्तिहरू हाम्रो समाजमा देखिन्छ। अलि धनी सम्पन्न छन् भने ए उमेर त हो, जेसुकै गरोस् भन्ने पैसा, इच्छा पुरा गरिदियोस् भन्ने पैसा दिने छोडिदिने, ऊ कहाँ जान्छ, के गर्छ, साथी सर्कल कस्तो छ भन्ने कुरा पनि उनीहरूले याद गर्दैनन्, विचार पुर्याउँदैनन् र समय नै दिँदैनन् के, व्यस्त होलान् होइन।
जे पनि गर्न दिने होइन, इच्छा पुरा गरोस्। उहुँ, उहुँ,
अनि कसैले चाहिँ एकदमै के गर्छन्, बढी टाइट गरेर राख्छन्, त्यस्तो व्यक्ति पनि उसको विकासमा त अवरोध पुर्याउँछ पुर्याउँछ, चाँडो बिग्रिने पनि सम्भावना हुन्छ
उहुँ, उहुँ। भनेपछि यो घटनाबाट अब मिडियामा आइसकेपछि त नराम्रा पाटाहरू धेरै भए तापनि राम्रो पाटो त अब अरू बाबुआमा सचेत हुने खाले त पाए नि होइन जानकारी।
एकदमै। अब अरू प्यारेन्ट्सहरू एकदमै सही कुरा गर्नु हो। प्यारेन्ट्सहरू एकदमै संवेदनशील हुनुपर्छ। एउटै भिडियोले उनीहरूमा कति चेतना होला भन्ने कुरा त फरक कुरा हो, तर यो प्यारेन्टिङको ज्ञानहरू, अवेरनेस चाहिँ एकदमै जरुरी हुन्छ है।
उहुँ,
म यस्ता धेरै हाम्रोमा आउनुहुन्छ प्यारेन्ट्सहरू त बच्चाहरू लिएर आउनुहुन्छ, उनीहरूको हिस्ट्री हेर्दा पनि यस्तै यस्तै समस्याहरू चाहिँ देखिएको, परिवारमा बिमेल छ, बुबा आमा सधैँ झगडा गर्छन्, डिभोर्स होइन, अहिले डिभोर्सका घटनाहरू पनि एकदमै
उहुँ, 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 उहुँ। मेन चाहिँ डिभोर्सको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू बिग्रिने म्याक्सिमम सम्भावना।
हो सम्भावना हुन्छ। त्यही भएर डिभोर्स गर्नुभन्दा अगाडि बच्चाहरूको भविष्यलाई पनि हामीले के गर्नुपर्ने रहेछ त, एकदमै सोच्नुपर्ने रहेछ।
उहुँ, उहुँ,
डिभोर्स भइसकेपछि बच्चाहरूमा त्यसले ठुलो आघात पुर्याउँछ, मानसिक समस्यामा पार्न सक्छ, मनोवैज्ञानिक असर पुर्याउँछ।
उहुँ,
त्यही भएर तपाईँहरू डिभोर्स भएर त झगडा गरेर त छुटिनुभयो, तर तपाईँको जिम्मेवारी त के हो भन्दाखेरि बच्चाहरूको पनि त भविष्य तपाईँले हेर्नुपर्छ नि त।
उहुँ, पक्कै पनि।
तपाईँहरू श्रीमान श्रीमती छुटिनुभयो, तर त्यो बच्चाको लागि त तपाईँ बुवा नै हो, तपाईँ आमा नै हो।
उहुँ, आमा।
त्यही भएर तपाईँको प्रमुख जिम्मेवारी हुन्छ। त्यही भएर डिभोर्सका केसहरूलाई पनि एकदमै हल्का रूपमा लिने, डिभोर्स गर्नुभन्दा अगाडि बच्चाहरूको भविष्यको बारेमा नसोच्ने, बच्चालाई कस्तो असर गर्छ भन्ने कुरा विचार नपुर्याउने जुन छ अहिले, त्यसले पनि ठुलो समस्या ल्याएको छ।
उहुँ, उहुँ,
अर्को चाहिँ वैदेशिक रोजगारीले पनि ठुलो समस्या ल्याएको छ।
उहुँ,
तपाईँ विदेश हुनुहुन्छ, यहाँ बच्चाको ख्याल गर्ने मान्छे हुँदैन होइन।
उहुँ, उहुँ,
त्यो कारणले गर्दा पनि पछिल्लो समयमा बालबालिकाहरू बिग्रिनुको पछाडिको कारण पनि त्यो हो है।
उहुँ।
अर्को चाहिँ के हो भन्दा एज पनि हो कि यो एजलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि एकदमै संवेदनशील उमेर भन्छौँ।
हजुर, एज फ्याक्टर।
यो अघि मैले भने कोही बिग्रिन्छ भने यही उमेरमा बिग्रिन्छ, कोही कुलतमा लाग्छ भने यही कुलतमा लाग्छ, कोही आपराधिक क्रियाकलापमा लाग्छ भने यही उमेरमा लाग्छ।
उहुँ, उहुँ, उहुँ। भनेपछि अब यो भनिदिनुहोस्, जसको घरमा टिनेजर छोराछोरी हुनुहुन्छ, बाबुआमाले कस्तो कुरामा विशेष ध्यान दिनुपर्छ?
एकदमै एकदमै म आउँदैछु। यो उमेरलाई हामी साइकोलोजिस्टहरूले आधी हुरीको समय भन्छौँ, आधी हुरी, चिटचिटाहट उमेर भन्छौँ, रिसा उमेर भन्छौँ, होइन, एकदमै अधैर्य उमेर भन्छौँ।
आधी होरी। हजुर।
एन्टी सोसियल व्यवहार देखाउँछन् उनीहरूले, परिवारका बुबा आमासँग मिल्दैनन्, साथीहरूको बढी के हुन्छ, सङ्गत हुन्छ, उनीहरूको एउटा ग्रुप हुन्छ, ग्याङ बनाउँछन् आफ्नै साथीहरूको है। अनि एउटा चाहिँ आइडेन्टिटी क्राइसिस पनि हुन्छ यो उमेरमा, न परिवारले उनीहरूलाई एक्सेप्ट गर्छ न समाजले एक्सेप्ट गर्छ, त सानै छस् भन्छ, तर उनीहरू चाहिँ के देखाउन चाहन्छन्, म बढेँ, म ठुलो भएँ, मलाई स्वतन्त्र छोडिदेऊ, तिमीहरूका कुरा मैले किन सुन्ने भन्ने खालको चाहिँ सोचाइ भावना उनीहरूमा आउँछ। अनि त्यही कारणले गर्दा उनीहरू म बढेँ, म ठुलो भएँ भन्ने देखाउनको लागि पनि चुरोट खाने, गाँजा खाने, होइन, म उमेरमा पनि शारीरिक रूपमा पनि परिपक्व भएँ भनेर चाहिँ बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने, शारीरिक सम्बन्धहरू राख्ने, झैझगडाहरू गर्ने, फाइट खेल्ने। त्यो भिडियोमा पनि हेर्नुभयो नि तपाईँ, हामी चाहिँ अब सक्षम भयौँ, हामी के कम त तिमीहरूभन्दा भनेर फाइट गर्ने, झगडा गर्ने, अनि घर छोडेर हिँड्ने सम्भावना पनि के हुन्छ यो उमेरमा एकदमै बढी हुन्छ है। अहिलेका घटनाक्रमलाई हेर्नुहोस्, धेरै हराउने भनेका यही उमेरका हुन्, कहाँ जान्छन् भन्ने पनि थाहा हुँदैन, बेचबिखनमा परेका हुन्छन्, कति त तपाईँको इन्डिया पुगेका होलान् है। प्रोस्टिट्युसनमा लाग्ने सम्भावना पनि यो उमेरमा चाहिँ के हुन्छ, बढी हुन्छ। अनि हामीले देख्छौँ किशोर टिन एजको चाहिँ प्रेग्नेन्सी होइन, गर्भपतनको रेट पनि अहिले पछिल्लो समयमा बढेर गएको छ।
बढ्दैछ।
यी यस्ता धेरै समस्याहरू यो उमेरमा हुने भएकोले के बुझ्नु पर्यो भन्दाखेरि एकदमै संवेदनशील उमेर यो रहेछ है। त्यही भएर उनीहरूलाई हामीले साथी जस्तो व्यवहार गर्नुपर्छ। अघि नै मैले भने न स्वतन्त्र छोडिदिने न एकदमै कन्ट्रोल गरेर राख्ने, उनीहरूलाई निगरानीमा राख्ने, के गर्छ होइन, कहाँ जान्छ, साथीहरू कस्तो छ होइन भन्ने लगायतका विषयमा चाहिँ उनीहरूसँग बुझ्ने, त्यो बुझ्नको लागि त समय नै दिनु पर्यो है, उनीहरूसँगै घुलमिल हुनु पर्यो, विश्वास जित्नु पर्यो सबैभन्दा ठुलो कुरो त है। साथी भएर मात्रै के गर्न सकिन्छ, उनीहरूको विश्वास जित्न सकिन्छ। यी यस्ता कुराहरू गर्नुभयो भने तपाईँले आफ्नो बच्चाहरूलाई सही मार्गमा हिँडाउन सक्नुहुन्छ, नत्र होइन पैसा मात्रै सबै कुरा हो, आवश्यकता पुरा गरिदिएको छु भन्ने सोच्नुहुन्छ भने त्यसले चाहिँ तपाईँलाई ठुलो दुर्घटनामा पार्न सक्छ। र अर्को कुरा के हुन्छ यो उमेरमा भन्दाखेरि शारीरिक रूपमा पनि हर्मोनल चेन्जहरू भइरहेका हुन्छन्, उनीहरू छिटो छिटो विकास भइरहेको हुन्छ, उनीहरूको शारीरिक विकास पनि, शारीरिक परिवर्तन पनि हुन्छ। अनि त्यो कारणले गर्दा अलिकति बढी रिसाउने होइन, झनक्क रिसाउने, यस्ता कुराहरू, चाँडो आवेगमा आउने, यसरी अघि त्यो भिडियोमा देखाए जस्तो झैझगडा गर्ने, गाँजा खाने, बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने, घर छोडेर हिँड्ने। यही घटनासँग जोडिएको अर्को एउटा आयो कि उसको एकजना बहिनी होइन घर छोडेर हिँडिन् अरे। यस्ता घटना धेरै छन् कि, अनि खोज्दै जाँदा थोरै मात्रै के हुन्छ भेटिन्छ, धेरै चाहिँ दुर्व्यवहारमा परेको हुनसक्छ, बेचबिखनमा परेको हुनसक्छ, कसैले यौन दुर्व्यवहार गरेर बलात्कार गरेर मारिदिएका पनि घटना प्रशस्तहरू छन्। त्यही भएर धेरै जोखिमपूर्ण यो एज भएकोले यो एजमा हामी सबै संवेदनशील हुनुपर्यो। र जुन टिन एजमा प्रवेश गरेका किशोर किशोरी हुनुहुन्छ उहाँहरूले पनि के सोच्नु पर्यो भन्दा यो उमेरको कारणले गर्दा यस्तो आएको रहेछ है, चाँडो रिसाउनु, चाँडो आवेगमा आउनु होइन, लभ गर्नपट्टि लाग्नु, समाजप्रति विद्रोही भावना आउनु, बुवा आमाले भनेको कुरा नमान्नु, यी सबै कुराहरू उमेरले ल्याएको रहेछ। र यो उमेरमा म अलिकति धैर्य भएँ भने, अलिकति मैले आफूले आफूलाई सम्हालेँ भने दुर्घटनामा म पर्दिनँ होइन। किनभने यो एजमा म समस्यामा परेँ भने मेरो जीवन नै के हुन्छ, बर्बाद हुन्छ है। एकदमै सुनौलो अवसर हो यो उमेर भनेको। त्यही भएर यो उमेरमा मैले बुद्धि विवेक पुर्याउनुपर्छ। अरूको कुराहरू सुन्न मन लाग्दैन, मै मात्रै जान्ने हो भन्ने हुन्छ कि। अनि अहिले पछि यो त के छ भन्दा जेनेरेसन पनि ग्याप छ कि, आफ्नो सोचाइ र बुबा आमाको सोचाइ मिल्दैन।
मिल्दैन।
अनि यो जेनेरेसन ग्यापले गर्दा पनि कन्फ्लिक्ट ल्याउँछ, कम्युनिकेसन हुँदैन उनीहरू बिचमा होइन, वार्तालाप हुँदैन, अनि मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ। यी विविध कारणले गर्दा पनि समस्याहरू आएको छ। अर्को कुरा तपाईँ झैझगडा गर्नुभयो, परिवारमा बिच बिमेल भयो होइन, श्रीमान र श्रीमती रक्सी खानुहुन्छ भने त्यस्ता कुराले पनि तपाईँको बच्चाहरूलाई चाहिँ, तपाईँका छोराछोरीलाई चाहिँ एकदमै असर पुर्याउँछ है। के यस्ता घटनाहरू उदाहरणहरू दिउँ कि हामी दलित भन्छौँ भन्न, त्यस्तो परिवारमा चाहिँ अलिकति शिक्षा चेतनाको पनि के छ, अलिकति अभाव, अनि जाँड रक्सी खाने, अनि त्यो परिवारमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि म घटेको घटना मैले हेरेको केस, बुवा आमा सधैँ रक्सी खाने, झैझगडा गर्ने, अनि शिक्षा चेतनाको पनि अलिकति कमी, त्यति धेरै पढे लेखेको पनि परिवार थिएन होइन।
हजुर। हजुर।
अनि रक्सी खाइसकेपछि झगडा गर्ने, अनि छोरी रहेछिन् होइन, 8-9 क्लासमा पढ्ने, ती छोरीलाई सधैँ बुबाले दुर्व्यवहार गर्ने अथवा गाली गर्ने के, त यस्ती त उस्ती भन्ने, आमाले पनि त्यो भन्ने, बुबाले पनि त्यही भन्ने।
हजुर।
अनि झगडा परिसकेपछि पढ्न मन लाग्छ, एक्जाम आउन लागिरहेछ, पढ्ने वातावरण छैन। अनि तिनी बाध्य भएर साथीकोमा जाँदी रहेछन् सुत्न भनेर, घरमा सुत्ने वातावरणै नहुने कि, सधैँ झगडा। अनि आयो बिहान बुबाले त्यस्तै के गर्ने, नराम्रो शब्दले गाली गर्ने, त रातभरि कहाँ गएर गइस्, कोसँग बसिस् होइन, यसले सधैँ पीडित बनायो उनलाई। अनि एक दिन उनले घर छोड्ने निर्णय गरे। अनि बकाउमा लाग्ने सम्भावना हुन्छ है। अब यो अरू मान्छेलाई चाहिँ के चान्स हुन्छ भन्दाखेरि जहाँ कन्फ्लिक्ट हुन्छ यस्तै व्यक्तिलाई, यस्तै बालबालिकालाई उनीहरूले टार्गेट गरिरहेका हुन्छन्, फकाउन सजिलो हुन्छ। अनि कसै एउटा व्यक्तिले फकाएर चाइना लाग्न खोजेछ है, अनि त्यो कुरा उसको भिनाजुले थाहा पाउनु भएछ, अनि फकाएर ल्याउनु भयो।
हजुर।
घर जान मान्दैनन् अब, कि तपाईँकोमै बस्छु कि मलाई छोडिदिनुहोस्, त्यो घर त म जान्न है, म विदेश जान्छु, चाइना जान्छु, कमाउँछु भन्छ। केही अब श्री त्यो भिनाजुलाई पनि सङ्कट, के गर्ने त, घर पनि जाँदैन होइन। अनि ती बहिनीले, ती 16-17 वर्षको बहिनीले आफ्नो भिनाजुसँग बिहा गर्ने प्रस्ताव राखिछिन् होइन, कि तपाईँले मलाई बिहा गर्नुहोस् कि म झुन्डेर विष खाएर मर्छु है। आपत पऱ्यो तिनलाई। अनि उनी बाध्य भएर के गरे, स्वीकार गरे आफ्नो सालीलाई। अनि फेरि बालविवाहको उसलाई चाहिँ के भयो त, मुद्दा लाग्यो कि। अनि त्यही केस हेर्न हामी गएका थियौँ है। यस्ता यस्ता पनि घटनाहरू घट्छन्। त्यही भएर घर परिवारमा राम्रो सम्बन्ध छैन भने यसले बालबालिकालाई एकदमै प्रत्यक्ष रूपमा असर गर्छ, गलत बाटोमा जान्छन्, कुलतमा लाग्छन्, बेचबिखनमा पर्छन्, यौन दुर्व्यवहारमा पर्छन् है। र यसमा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ हाम्रो हो, गल्ती चाहिँ हाम्रो हुन्छ। उनीहरूले बालबालिकालाई दोष दिएर हामी पन्सिन मिल्दैन। तर हामी दोष चाहिँ कसलाई लाउँछौँ, उनीहरूलाई लाउँछौँ। कोही बिग्रियो, कुलतमा लाग्यो भने मेरो छोरो बिग्रियो, छोरी बिग्रियो, कस्तो चाहिँ रहेछ होइन, पूर्ण रूपमा दोष उसलाई लाउँछौँ। यसरी दोष लगाएर प्यारेन्ट्सहरू पन्सिन पक्कै पनि मिल्दैन।
यो त भयो। अब यो भाइरल काण्ड भाइरल भइसकेपछि नै हजुरले यो विषय हेर्नुभयो अनि त्यसपछि थाहा भयो। पछिल्लो समय हाम्रो नेपालीहरूको चेतनाको स्तर खच्किँदो हो कि यस्तो चिजहरू ट्रेन्डिङमा परिदिन्छ, यस्तो चिजहरू हेर्छौँ, यस्ता शब्दहरू प्रयोग गर्छौँ कमेन्टमा, के भन्नुहुन्छ तपाईँ, के साँच्चै खच्किँदो हो?
एकदमै एकदमै हो, गर्छौँ। एकदमै एकदमै एकदमै। हाम्रो समाजमा टेक्नोलोजीले फड्को मार्यो होइन, यसलाई कसरी सदुपयोग गर्ने भन्ने ज्ञान चाहिँ हामीमा छैन। सबैको हात हातमा मोबाइल छ, भिडियो छ, घटना केही घट्यो अगाडि उसले खिचिदिइहाल्छ, पोस्ट गरिदिइहाल्छ। त्यसले उसलाई कसरी असर गर्छ, कसरी प्रभाव पार्छ, समाजमा कस्तो असर गर्छ भन्ने लगायतका विषयमा हामी जानकार छैनौँ। खिच्न मात्रै, त्यो पोइन्ट खिच्न मात्रै जानेका छौँ, पोस्ट गर्न मात्रै जानेका छौँ, त्यस पछाडिका घटनाहरू, त्यसले पार्ने प्रभावको बारेमा हामी एनालाइसिस गर्न जान्दैनौँ। किनभने हाम्रो समाजमा शिक्षा चेतनाको अभाव त छँदैछ नि त होइन। यी कारणले गर्दा पनि नेगेटिभ कुराहरू चाँडो के हुन्छ, भाइरल हुन्छ, हाम्रो ध्यानै त्यतैतिर जान्छ। के बुझिन्छ भन्दाखेरि अर्को कुरा साइकोलोजीमा के भन्छ भन्दा तपाईँ जस्तो हुनुहुन्छ तपाईँको ध्यान त्यस्तैतिर जान्छ के।
पक्कै पनि।
तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ सकारात्मक हुनुहुन्छ, तपाईँमा खुबी छ, तपाईँमा क्षमता छ भने तपाईँले त्यस्तै त्यस्तै राम्रा ज्ञान गुणका भिडियोहरू हेर्नुहुन्छ, तपाईँको सोचै त्यस्तो हुन्छ। तपाईँ एकदमै निराश हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ भने त्यस्तै खालका निराशाका गीतहरू सुन्नुहुन्छ, त्यस्तै द्वन्द्वका, त्यस्तै घर परिवारका झैझगडाका दृश्यहरूले तपाईँलाई के गर्छ, आकर्षित गर्छ। किनभने तपाईँ पनि त त्यस्तै हुनुहुन्छ नि त है। त्यही भएर हाम्रो समाज चाहिँ अघि मैले भने जस्तै कि हाम्रो समाजमा यस्ता धेरै समस्याहरू छन्। मिडियाले त उजागर गर्छ गर्छ, सँगसँगै विकृति पनि के भइरहेछ, हाम्रो समाज यस्तै त रहेछ भनेर निराशा पनि के भइरहेछ, बढिरहेको छ।
फैलिरहेको छ।
अनि कमेन्ट गर्ने मान्छेले पनि संवेदनशील हुँदैन है। त्यो कमेन्टले त्यो बहिनीहरूलाई कस्तो असर गर्छ होइन भन्ने कुरा पनि, कस्तो असर गर्छ भन्ने कुरा पनि सोचिँदैन।
समाजलाई कस्तो असर गर्छ?
भिडियो खिचिदियो, हालिदियो, त्यो त भइगयो, दुर्घटना भयो। अनि अर्को कुरा के पनि हुन्छ भने यो एजमा त्यस्तै त्यस्तै भिडियोहरू खिचिदिने होइन, कहिलेकाहीँ त शारीरिक सम्बन्ध गरेको पनि भिडियो खिचिदिने कि उनीहरूलाई त्यो क्युरिसिटी हुन्छ कि कस्तो देखिँदो रहेछ, के हुँदो रहेछ भन्ने। अनि त्यो लिक भएर गइदिन्छ, कसैले जानी जानी लिक गरिदिन्छ र त्यसले पार्ने प्रभावको बारेमा पनि ज्ञान हुँदैन। कतिले यही कारणले गर्दा सुसाइड पनि गरिरहेका छन् र सानो कमेन्टले पनि उनीहरूलाई एकदमै ठुलो चोट पुर्याएर आत्महत्याको बाटोसम्म पनि के गर्न सक्छ, दोहोऱ्याउन सक्छ। त्यही भएर यस्ता कुराहरूप्रति हामी एकदमै संवेदनशील हुनुपर्छ। र मेन कुरा त गल्ती गर्ने मान्छेले त गरे गर्यो, त्योभन्दा बढी संवेदनशील चाहिँ मिडियाकर्मी हुनुपर्थ्यो है। त्यही घटनालाई लिएर हेऱ्यौँ, यो भिडियो आइसकेपछि अघि पनि मैले भने उनीहरूमा एकदमै लज्जाबोधहरू भएको मैले देखेँ पछिल्लो समयमा है। र ती अनि कस्तो पनि हुन्छ भन्दा मान्छेले आफ्नो इज्जत जोगाउनको लागि ढाँट्छ पनि है, झुटो पनि बोल्न पछि पर्दैन।
पक्कै पनि।
अब भोलि हुँदा हुँदा कमेन्ट आयो त्यो बहिनीलाई होइन, यत्रो कुटै खाँदा पनि तैँले किन सहेर बसिस्, यस्तै यस्तै कुरा गर्न थालिसकेपछि ती बहिनीले आफ्नो बिस्तारै कुराहरू के गर्न थालेका छन्, खोल्दै अथवा फेर्दै पनि गइरहेकी छिन् है, फेर्दै गएका छन्।
खोल्दै गएको। हो, हो, हो।
र के पनि देखिन्छ भन्दाखेरि आफ्नो इज्जत जोगाउनको लागि मान्छे बाध्य भएर झुटो बोल्न पनि पछि पर्दैन है।
पर्दैन, पक्कै पनि।
एउटा उदाहरण दिउँ तपाईँलाई, कोही व्यक्तिबीच एकदमै सहमतिमा शारीरिक सम्बन्ध भयो, त्यो कसै थर्ड सेकेन्ड पर्सनले देख्यो, अनि त्यो महिलाले चाहिँ के गर्छिन् भन्दाखेरि यसले मलाई जबरजस्ती गर्यो, त्यो भन्न उनी बाध्य हुन्छन्। किन बाध्य हुन्छन्? त्यो भनेन भने समाजले उनलाई नै के गर्छ, दोषी देखाउँछ।
नराम्रो देखिदिन्छ, दोषी देखिदिन्छ।
अनि आफ्नो इज्जत जोगाउनको लागि पनि त्यो अर्को जो साथी हो होइन, उसलाई चाहिँ उनले आरोप लगाउँछिन् कि। त्यही भएर यस्ता कुराहरू पनि हुन सक्छन्। त्यही भएर कति कुराहरू हामीले गोप्य राख्नुपर्छ, जुन कुरा बाहिर आउनु हुँदैन होइन, त्यस्ता कुरामा हामी एकदमै संवेदनशील हौँ। र पछिल्लो समयमा यो मिडियाको कारणले गर्दा पनि मान्छेलाई मोटिभेट बनायो के, उनीहरूलाई त्यो भिडियो खिच्न पनि त्यही मिडियाले मोटिभेट बनाएको होइन।
हो।
त्यही भएर यस्ता कुराहरू यो मात्रै होइन, योभन्दा अगाडि त्यस्ता धेरै भिडियोहरू महिलाका आए कि हामी पनि के कम त पुरुषभन्दा होइन, खिचौँ हालिदिउँ, हामी पनि सक्षम हौँ, फाइट खेलौँ, सिङ्गल खेल सँगै खेलौँ भन्ने लगायतका कुराहरू पनि गरिरहेका छन् होइन। र अर्को कुरा कुलतमा थिए तिनीहरू भन्ने कुरा एकदमै सही कुरा हो, किनभने त्यो एजमा चाहिँ कुलतमा लाग्ने सम्भावना एकदमै प्रशस्त हुन्छ। अस्तिका दिन मात्रै एकजना मेरो भाइ आयो, 3 महिनादेखि ऊ आफ्नो घर गएको रहेनछ, त्यही 20-22 वर्षको है। अनि ऊ भाग्दै भाग्दै आयो, एकदमै त्यो दलदलमा फसेछ, निस्क्यौँ भन्ने उसको चाहना, तर निस्किन सकिरहेको छैन।
सकेन।
अनि कहाँबाट हाम्रो चाहिँ सम्पर्कमा ऊ भएछ र ऊ एकदमै भाग्दै भाग्दै होइन त्यो दलदलबाट उम्किन भनेर हाम्रोमा आयो। र उसले यस्ता कुराहरू गर्थ्यो हामीलाई कि सर तपाईँलाई त थाहा छैन, तर एकदमै विकराल अवस्था रहेछ, मैले यो 3 महिनामा त यति देखेँ, यस्तो घटनाहरू मेरो अगाडि घुमिरहेको छ, यति धेरै युवाहरू चाहिँ अथवा किशोर किशोरीहरू चाहिँ कुलतमा लागेका रहेछन् है, एकदमै अस्तव्यस्त रहेछ, केटा पनि त्यत्तिकै केटी पनि त्यति नै, यो एक स्टिकको लागि पनि आफ्नो शरीर सुम्पिन पछि पर्दा रहेन रहेछन्, चोर्नपट्टि पछि पर्न रहेन रहेछन्, एउटै त्यो सिक भएका बेला मान्छे मार्न पनि पछि पर्दा रहेनछन्, चोर्न पनि पछि पर्दा रहेन रहेछन्।
केटी पनि। हो।
अनि त्यस्तो मान्छेलाई सानो अलिकति एउटा 10 रुपियाँ अथवा 50 रुपियाँको लागि भनेर अरू मान्छेले के गरिदिन्छ, युज गरिदिन्छ, गलत काममा प्रयोग गरिदिन्छ है, अपराधमा प्रयोग गरिदिन्छ। त्यही भएर यस्ता धेरै संवेदनशील घटनाहरूले बतायो क्या मलाई, बाहिरबाट झट्ट हेर्दा देखिँदैन, तर यो काठमाडौँ सहर त यस्तो विकराल रहेछ कि मैले यो 3 महिनामा देखेँ, अब म त्यो दलदलमा जान्न, म भागेर आएको, तर पनि मलाई पछाडिबाट साथीहरू लखेटिरहेछन् के, मलाई बाहिर निस्किनै दिइरहेको छैनन् भन्ने लगायतका एकदमै कानुनी कुराहरू गर्दै थियो। र यी सबै हुनुको पछाडि हामी संवेदनशील नभएर होइन, सोसियल मिडियाको सही सदुपयोग गर्न नजानेर नै यस्ता घटनाहरू घटेका हुन्। र हामी सबै मिलेर यस्ता समस्याहरूलाई चाहिँ न्यूनीकरण गरौँ, भोलि यो घटना हाम्रो घर परिवारमा नहोला भन्ने छैन।
पक्कै पनि, पक्कै पनि।
त्यही भएर राम्रा कुराहरू हेरौँ होइन, त्यस्ता भिडियोहरू भाइरल हुनुको अर्थ हामी आफै पनि लज्जित हुनुपर्छ कि हामी के हेरिरहेका छौँ। तपाईँले पोर्न साइट हेर्दा मात्रै लजाउने हो र? हो नि होइन, पोर्न साइट हेर्दा ए तँ चाहिँ यस्तो हेर्दो रहेछस् भनेर लजाउने, त्योभन्दा पनि लज्जाको विषय हो क्या यस्ता दृश्यहरू हेर्नु, यस्ता भिडियोहरू भाइरल हुनु भनेको चाहिँ है। त्यही भएर त्यो उमेरका केटाकेटीहरू यस्तै छाडा शब्दहरू बोल्छन् होइन, यो के कुरा, कुन कुराको भिडियो खिच्ने कुन कुराको भिडियो नखिच्ने भन्ने कुरा पनि के हुनु पर्यो त, ख्याल गर्नु पर्यो कि क्यामेरा छ भन्दैमा खिच्न जाने भन्दैमा खिचिदिने होइन, त्यस्ता कुराहरू पनि गर्नु भएन।
ज्ञान हुनु पर्यो। हजुर, पक्कै।
यी कुराहरूमा संवेदनशील हौँ, तपाईँ पनि संवेदनशील हुनुहोस्, परिवारका सदस्यहरू बुबाआमा पनि संवेदनशील हुनु एकदमै जरुरी छ, टिचरहरू पनि एकदमै संवेदनशील हुनु एकदमै जरुरी छ। र मेन कुरा चाहिँ प्यारेन्टिङको ज्ञान हुनु होइन, कसरी हुर्काउने, उनीहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुरा।
पक्कै पनि यो कुरा भनिरहँदाखेरि शिक्षासँगै संस्कारको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ नि होइन?
हो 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 हो, एकदमै एकदमै शिक्षा राम्रो भएन, समय दिन सकेनौँ, मेन कुरा त ख्याल गर्न सकेनौँ, चाहना उनीहरूको भावना बुझ्न।
यसमा हामी चुकेका छौँ पछिल्लो समय। भनिन्छ शिक्षाभन्दा संस्कार बलियो हुनुपर्छ।
एकदमै एकदमै।
त्यो संस्कारमा चाहिँ हामी पछिल्लो समय एकदमै चुकेका छौँ है।
हाम्रा मूल्य मान्यता, हाम्रा संस्कारहरू, हाम्रा रीतिरिवाजहरू अहिले सबै भत्केर गएका छन्। त्यो भत्काउने काम सोसियल मिडियाले गर्यो, पश्चिमी संस्कृतिले गर्यो है, त्यसको हामीले सिक्यो गर्न थाल्यौँ होइन। अनि अहिले मान्छे महत्त्वाकाङ्क्षी भयो, यसो हेर्छ, सोसियल मिडियामा भाइरल भएको देख्छ, राम्रो लाएको देख्छ, राम्रो खाएको देखेको छ, म पनि त्यसै गरौँ, सिको गर्ने उमेर त हो, अनि मेरो आफ्नो ब्याकग्राउन्ड चाहिँ उसले हेर्दैन है।
म पनि त्यसै गरौँ होइन?
अनि ऊ लैलैमा पैसाको लागि, क्षणिक मोज मस्तीको लागि ऊ कुलतमा पनि फस्छ, आपराधिक क्रियाकलापमा पनि फस्छ होइन। अनि त्यो दलदलमा फस्यो, कति फस्या फस्याइ गर्छन्, कति चाहिँ थोरै मात्रै के हुन्छन्, बाहिर निस्किन सफल हुन्छन् है। त्यही भएर एकदमै अहिलेको सबैभन्दा जटिल समस्या भनेकै यिनै समस्या, पारिवारिक विखण्डन, सांस्कृतिक विखण्डन, संस्कार सिकाउन नजान्नु होइन, सही मार्गनिर्देश नहुनु होइन, अनि नैतिक शिक्षाको अभाव हुनु, आध्यात्मिक शिक्षाको अभाव हुनु है, बढी मान्छे भौतिकवाद हुँदै जानु, बढी पैसामै बढी महत्त्व दिनु। अहिले त तपाईँको प्यारेन्ट्सले पनि बच्चाहरूलाई के सिकाउँछन् भन्दा पैसा भएपछि जे पनि हुन्छ, जे पनि किन्न सकिन्छ भन्ने कुरा सिकाइरहेको हुन्छ होइन।
हामी गलत छौँ यसमा है।
किनभने त्यो बुवा आमा त्यो गरिबीबाट जो गुज्रिरहेको हुन्छ, अनि पैसा मात्रै उसले देख्छ होइन, अनि त्यही कुरा उसले आफ्नो छोराछोरीलाई सिकाउँछ र छोराछोरीले पैसाको लागि जे पनि गर्न पछि तयार हुन्छ।
उनीहरूलाई त्यति थाहा हुन्छ नि त। तयार हुन्छ। ओके, हामी तपाईँसँग पछि पछि पनि विभिन्न समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँले एकदमै महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गऱ्यौँ र म अन्तिममा तपाईँको घरमा यस्तै टिनेजका किशोर किशोरी है, यौवन अवस्थामा परेका बालबालिका छोराछोरीहरू हुन्छ भने पक्कै पनि संवेदनशील हुनुहोस्, यो भिडियो हेर्नुहोस्, धेरै कुरा तपाईँले सिक्नुहुनेछ। राम्रा राम्रा कुराहरूको फलो गरौँ, समाजलाई परिवर्तन गरौँ र परिवर्तन आफैबाट सुरुवात गरौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।